स्वयम्भू क्षेत्रमा विभिन्न ठाउँमा यसरी अनधिकृत रूपमा जुन यो विश्व सम्पदा क्षेत्रमा यसरी मन्त्रहरू खोप्दै यत्तिकै राख्दै गरेको हामीले यहाँ पाइरहेका छौँ। त्यही अनुसार काठमाडौँ महानगरपालिकाले यसलाई चाहिँ निश्चित गर्नको लागि यो चाहिँ संरचनाहरू पनि भत्काउँदैछ। बारम्बार विभिन्न समयमा चाहिँ यसरी यहाँ आएर चाहिँ यो काम नगर्नु, यसो गर्नु हुँदैन भनेर सम्झाउँदा बुझाउँदा पनि यसरी नमानिसकेपछि अहिले काठमाडौँ महानगरपालिकाले त्यो जुन मन्त्रहरू लेखिएका ढुङ्गाहरू छन् ती ढुङ्गाहरू पनि अहिले बरामद गरेको छ। त्यति मात्र नभएर उहाँहरूले प्रयोग गर्ने सामानहरू बरामद गरेको छ र उहाँहरूले यहाँ बस्न र अनि बसेर जुन सामानहरू राख्नको लागि बनाइएको ठाउँहरू पनि अहिले धमाधम अहिले काठमाडौँ महानगरपालिकाले भत्काइरहेको छ। डोजर चलिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
जहाँ पनि अब त्यत्रो लिच्छवीकालीन ढुङ्गाहरूमा पनि जथाभावी कुद्या छ। मन्त्र भन्दैमा विश्व सम्पदामा सूचीकृत ठाउँ हो नि त यो, होइन?
हजुर हजुर हजुर
यहाँ एउटा ढुङ्गा पनि थप्नलाई अथवा यहाँ भएको एउटा पनि ढुङ्गा झिक्नलाई स्वीकृति लिएर होइन सोचेर गर्नुपर्ने।
हजुर हजुर
जथाभावी लेखिदिया छ, जथाभावी चाहिँ कुद्या छ। अब ल्याएर यो जथाभावी यो लेखेर पैसा लिँदै चाहिँ यहाँ टाँसिदिएर यो गर्ने चिज होइन कि यो एकदमै गलत हो, होइन?
हजुर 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 हजुर
यो तपाईँको अब सांस्कृतिक अतिक्रमण भनौँ न, होइन, सांस्कृतिक अतिक्रमण हो। यो तपाईँको करिब करिब 6-7 महिना अगाडिदेखि यो भागमा यसरी टाँस्दै गएको, पैसा लिएर टाँस्दै गएको यो 3-4 ठाउँमा।
हजुर। यो पनि एक्स्ट्रा टाँसेको, पछि टाँसेको।
यो पछि टाँसेको।
हजुर, जुन हामीले देख्छौँ।
अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ बिचमा त खाली खाली नै होला।
हजुर हजुर
यो यति पोर्सन कम्प्लिट भयो, उता यहाँ खाली छ, उता माथि पोर्सन कम्प्लिट भयो, होइन।
हजुर हजुर
अब यहाँ बसेर यो तपाईँको यो बाटोमा बसेर त्यो कुट्दै गर्थ्यो, होइन।
हजुर हजुर
पछि चाहिँ यिनीहरूले यो संरचना बनायो, ढलान गरेर संरचना बनायो, एउटा दुईवटा तिनवटा हुँदै गयो, बढ्दै बढ्दै गयो।
हजुर हजुर
अनि पैसा लिएर यसरी गर्नु यो विश्व सम्पदा क्षेत्रमा यसरी गर्नु पाइँदैन।
हजुर हजुर। एउटा गरेको 1000।
एउटा टाँसेको 1000 हो होइन।
हजुर
यो सबैको आफ्नो आफ्नो उयो हुन्छ क्या।
हजुर।
यो जस भनौँ मनाङहरूको हो, उनीहरूले बनाएको हो। तर यो आफ्नो नेपाल मनाङ मुस्ताङहरूको आफ्नो आफ्नो यो टोलकोले बनाएको छ यो बनाउनु चाहिँ होइन।
मनाङ भने नेपालकै मनाङ। हजुर हजुर
तर यहाँ चाहिँ ढुङ्गा खोप्ने यहाँ दाईहरू बस्नुहुन्छ, उहाँहरूले नै अब उनीहरूको अब के होला, मन्त्र सन्तरहरूको हो कि के हो, हामी उनीहरूको भाषा बुझ्दैन, अक्षर बुझ्दैन।
हजुर हजुर हजुर
हामीले नेपाली भाषा भए बुझ्थ्यो, इङ्ग्लिस भए बुझ्थ्यो।
हजुर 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 हजुर।
अब उनीहरूकै भाषाले लेखेको हुन्छ अनि हामीलाई थाहा हुँदैन नि त के लेख्यो के लेख्यो थाहा हुँदैन।
लेख्या छ होइन। हजुर हजुर हजुर।
तर अनि यहाँ सरहरूले एउटा बनाएर टाँसेको उनीहरूले 1000 रुपियाँ, फेरि जसले त्यो टाँस्नु लगायो उनीहरूले नै दिने हो, अनि उसले चाहिँ टाँस्ने हो क्या।
एउटा बनाएको चाहिँ 1000 आउँछ रे। त्यो दिन्छ कसले? लगाएको छ। हजुर। यहाँ त यो नम्बर पनि देख्छौँ नि एकचोटि यहाँ यो।
यो उनीहरूको नम्बर हो,
हजुर हजुर।
यो नम्बर चाहिँ उनीहरूकै हो, उनीहरूले
यो नम्बर यहाँ देखिन्छ होइन, दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ भित्तामा नम्बर पनि उहाँहरूले लेख्नु भएको छ। खासमा यो नम्बर चाहिँ के रहेछ यो?
यो नम्बरहरू चाहिँ उहाँहरूको चाहिँ कन्ट्याक्ट नम्बर हो क्या यो चाहिँ।
अलि यताबाट तलबाट यता अगाडि हो। ए हजुर
अनि यो नम्बर यो उनीहरूले खोप्छ नि, त्यो खोप्ने कन्ट्याक्ट नम्बर यो हो क्या, नम्बर हो यो।
हजुर। भनेपछि यही नम्बरमा फोन गर्ने अनि त्यसपछि आएर बनाउने।
उहाँहरूले अर्डर दिने, अनि उहाँहरूले अब त्यो के के लेख्नु लाउँछ उनीहरूको अब होइन, अब होला नि त के बुद्धिस्टको हो के के हो के के हामी बुझ्दैनौँ।
हजुर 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 हजुर।
अनि उहाँहरूले लेख्नु लाउँछ, अनि एउटा मार्फत 1000 रुपियाँ भनेर भन्नु।
यो एउटा स्टोर गर्ने ठाउँ यहाँ चाहिँ यसरी देखेर राख्ने र यसरी जथाभावी यसरी यो चाहिँ हामी हजुर हजुर ढलान गरेर एकदम दह्रो बनाएको छ।
यो ढलानै गर्न छ उहाँहरूले, हेर्नु नि, यो विश्व सम्पदा सूचीमा सूचीकृत चाहिँ ठाउँ हो यो।
हजुर
यहाँ चाहिँ जथाभावी रूपमा चाहिँ यस्ता बनाएर ढुङ्गा खोपेर यो यहाँ टाँसिराखेको छ र यहाँ स्टोर छ।
हजुर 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 हजुर।
यहाँबाट यो मुस्ताङ पार्कबाट स्टोर हो।
ए यो चाहिँ स्टोर हो। हजुर हजुर।
यो मुस्ताङ पार्कसम्म नै यसरी चाहिँ राख्नु भएको छ उहाँहरूले।
अहिले खिचौँला। हजुर
यसलाई आज चाहिँ वडाबाट पनि आउनु भएको छ, इन्जिनियर साहब आउनु भएको छ, अहिले वडाध्यक्ष पनि आउनुहुन्छ होला।
हजुर हजुर।
र यसलाई भत्काउने र यो विश्व सम्पदा सूचीमा सूचीकृत यस ठाउँलाई चाहिँ जस्ताको तस्तै बनाउने चाहिँ योजना छ।
भन्नाले यसरी जथाभावी राख्नु भएन, पाइएन होइन, चाहे मन्त्र होस् चाहे जेसुकै होस् होइन।
पाइएन, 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 पाइएन।
कति भेटाउनु भयो तपाईँले यस्तोहरू?
यो त हामीले 5-7 पटकै बरामद गरेर लिएर गइसकेका छौँ
हजुर
र जति भन्दा नि उहाँहरू टेर्नुहुन्न।
हजुर
हामी आउँदा उहाँहरू भाग्नुहुन्छ, पछि फेरि आएर चाहिँ बस्नुहुन्छ।
हजुर
हामी।
यो चाहिँ त व्यापारी गरिदियो क्या यहाँ।
हजुर। कसरी व्यापार गरे?
यो यहाँ बस्यो, लेख्न लगायो, त्यहाँ टाँस्यो होइन, टाँस्नु बित्तिकै त व्यापारी त होइन।
हजुर।
अनि यहाँ यस्तो सेप बनाएर हेर्नु त्यहाँ बनाइराखेको छ।
यो लेखे बापत उहाँहरूलाई पैसा चाहिँ कसले दिन्छ?
त्यो जो जो यो यहीँ पाउँछ, यो पैसाले जो जो टाँस्नु लगायो आफ्नो एरिया रहेछ यो होइन।
हजुर हजुर
अब त्यहाँदेखि कहाँसम्म उतो कहाँसम्म कहाँसम्म ऊ हुन्छ होइन। अनि उनीहरूको एरियाले उसले पैसा किनेर चाहिँ त्यहाँ टाँस्नु लगाउने
हजुर। ए हजुर हजुर। खासमा यो चाहिँ कस्तो काम हो, यो विषयमा अलिकति भनिदिनु। यो राम्रो नराम्रो अथवा यसरी टाँस्नु हुन्थ्यो हुँदैन थियो?
होइन। यो टाँसिएको उनीहरूको धर्मको लागि होला, तर अब हाम्रो यो जाम्ना गवाचुको हिस्ट्री चाहिँ एउटै पनि छैन यहाँ, सबै तिब्बतनको भइसक्यो।
हजुर हजुर।
त्यसै कारणले चित्त बुझ्दैन के नेवारहरूलाई।
ए हजुर हजुर।
दाइ, खासमा यहाँ के भएको रहेछ?
यो कस्तो भने धेरै लामो समयदेखि नै एउटा सांस्कृतिक अतिक्रमण हो क्या।
हजुर
यो कस्तो यसले लङ टर्ममा यसको हिस्ट्री नै मेटिन्छ नि, इतिहासै मेटिन्छ होइन, यसको धार्मिक सांस्कृतिक महत्त्वै जाने परिवर्तन हुनसक्छ होइन, इतिहासै मेटिन्छ क्या, यसको पहिचानै चाहिने खतरामा पर्छ नि त।
हजुर, इतिहासै मेटिन्छ। हजुर हजुर
त्यो भएर यस्तो गलत काम गर्नु हुँदैन।
हजुर
र आज महानगरपालिकाले जुन अब होइन यहाँ अनुरोध गरेपछि आएर यो एक्सन लिइदिएछ, त्यसको लागि चाहिँ महानगरपालिका होइन मेयर साहबहरू धन्यवादको पात्र भएको छ होइन।
हजुर, भनेपछि यो चाहिँ उहाँहरूको राम्रो काम हो।
राम्रो काम हो, डेफिनेटली राम्रो काम हो होइन।
हजुर हजुर, अनि यो ठाउँ हजुर हजुर हजुर
र यो स्वयम्भू पनि क्या विश्वले चिन्ने हो नि त स्वयम्भू होइन, स्वयम्भू भन्ने ठाउँ विश्वले चिन्ने, यत्रो चाहिँ नि संसारभरि फैलिएको विश्व सम्पदामा जथाभावी मान्छेहरूलाई मन लाग्दो चाहिँ नि ढुङ्गा कुद्ने, राख्ने, टाँस्ने, बनाउने, भत्काउने मिल्दैन, भत्काउनु पनि पाइँदैन, बनाउनु पनि पाइँदैन, सोचेर गर्नु पऱ्यो क्या।
हजुर हजुर
बनाउनु भने जथाभावी गर्न मिलेन नि, हो किन भन्नुहोस् त?
हजुर हजुर हजुर,
त्यही हो। जस्तो के त भन्दा मलाई चाहिँ नि राम्रो लाग्यो भन्दैमा तपाईँको आँखामा गाजल लगाइदिनु पाइन्छ त्यतिकै?
पक्कै पनि पाइँदैन।
पाइएन नि, तपाईँ हो नि त होइन।
हजुर, अनुमति लिनु पऱ्यो कि त होइन?
हो, त्यो हिसाबले के त भन्दा यो गलत भइरहेछ, यो रोक्नुपर्छ।
हजुर
र यसरी गर्दाखेरि यसको महत्त्व घट्दै जान्छ क्या, अनि अन्तर्राष्ट्रिय रूपमा पनि जुन एउटा यसको हिस्ट्री छ त्यो मेटिँदै जान्छ क्या, पछि गएर मेटिँदै जान्छ।
हजुर
त्यही भएर यो हटाउनै पर्छ।
हजुर। अहिले काठमाडौँ महानगरपालिकाले पछिल्लो दिन काठमाडौँका सम्पदाहरूको खोजी गर्ने, हिटीहरूको खोजी गर्ने लगायत धेरै कामहरू गरिरहेछ, के भन्नुहुन्छ यसमा?
त्यो त राम्रो, त्यो एकदमै राम्रो काम हो। हामीले अब चाहिँ 2072देखि होइन, होल टिमै हामी 72देखि सुरु गरेर आएको चिज हो।
हजुर हजुर
अब आएर ठिकै छ, after 10 years, nearly about 10 years यो भइरहेछ।
हजुर हजुर
राम्रो चिज हो, त्यो राम्रो चिजलाई चाहिँ राम्रो भन्नुपर्छ र एकदम मोस्ट welcome चिज हो। र नेपालमा आउने नेपालको पोटेन्सियल भनेको जलविद्युत, कृषि र यो पर्यटन हो होइन।
हजुर हजुर
पर्यटनमा पनि एउटा के त भन्दा कि त प्राकृतिक सम्पदा होइन, सौन्दर्य हेर्न आउँछ हिमालहरू हो भने, अर्को यही धार्मिक सांस्कृतिक होइन ऐतिहासिक चाहिने सम्पदाहरू हेर्न आउने हो।
हजुर, सम्पदाहरू हेर्न आउँछन्। हजुर
त्यो सम्पदाहरू त हाम्रो के त भन्दा पहिचानको मात्र कुरा भएन कि अर्थतन्त्रको लागि पनि टेवा दिने चिजहरू हो। यसलाई चाहिँ नि हामीले बचाउँदै लानुपर्छ होइन, संरक्षण गर्दै लानुपर्छ।
हजुर, त्यसको लागि तपाईँ मेयर बालेन शाहको साथमा साथ हुनुहुन्छ?
यसमा त पक्कै डेफिनेटली होइन, उहाँको साथमै हो हामी।
हजुर, तपाईँले त यो विषयमा विभिन्न ठाउँमा आवाज पनि उठाउँदै जानुभयो। हजुर,
मैले त सुरुमा यो तपाईँको यो सुरु भएको चाहिँ 6-7 महिना भयो, तपाईँको 6-7 महिनादेखि यो सुरु भयो।
6-7 महिना भयो। हजुर हजुर
तपाईँको ठुल्ठुलो ढुङ्गामा गरिरहेको त वर्षौँ भयो।
हजुर
हजुरहरूले अघि त्यहाँ अगाडि देख्नु भयो होला, रङ लगाएर त्यो गरेको त वर्षौँ भयो।
हजुर
मेरो भनाइ के हो भने विश्व सम्पदा क्षेत्रमा यो हाम्रो काठमाडौँ मण्डलभित्र यहाँ तपाईँको टिबेटन, यो त टिबेटन लिपि नै हो नि, टिबेटन लिपि यसरी लेख्न पाइँदैन कुनै पनि।
हजुर हजुर हजुर
अब विश्व सम्पदा क्षेत्रको अब तपाईँको सम्पदा ऐनको अनुसार कुनै पनि लिपिमा लेख्न पाइँदैन, यसरी आधुनिकीकरण गर्न पाएन, कुनै पनि फेरबदल गर्न पाइएन।
हजुर हजुर हजुर,
तपाईँको अब एउटा उदाहरणको लागि भनौँ, टिबेटमा गएर देवनागरी लिपिमा लेखेर त्यसरी कोदाइ कस्तो हुन्छ? त्यसको महत्त्व घट्छ घट्दैन?
पक्कै पनि।
पक्कै घट्छ नि। अब यो पनि यसो महत्त्व घट्ने काम यसरी त गर्नु हुँदैन भनेर मैले बारम्बार आवाज उठाएँ, सामाजिक सञ्जालमा लेखेँ सुरुमा, पछि यिनीहरूलाई अनुरोध गरेँ, मानेन, अटेर गर्यो।
हजुर हजुर हजुर
वडालाई सम्पर्क गरेर वडाको प्रतिनिधिहरूले पनि सम्झाइ बुझाइ गरे, मानेन।
हजुर,
त्यसपछि अहिले भर्खर भर्खर झन् झन् यो बनाउँदै ल, यो तपाईँको यो बनाएको चाहिँ धेरै धेरै संरचना बन्द गयो।
संरचना नै बन्दै गयो यहाँनिर। हजुर हजुर हजुर
यहाँ त उहाँ व्यापार गर्नुको लागि एउटाको 1000 रुपियाँ लिने यस्तो गरेर व्यापार गर्नुको लागि यिनीहरू संरचना बनाउँदै गयो, ढलान गरेर संरचना बनाउँदै गयो।
हजुर
यसमा तपाईँले हेर्दै जानुभयो भने के देख्नुहुन्छ भने इङ्ग्लिसमा लेखेको छ, नामै लेखेको छ, कुनै व्यक्ति विशेषको नामै लेखेर यहाँ यसो टाँसेको छ।
हजुर हजुर, व्यक्तिको नामै लेख। हजुर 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 हजुर
यो त सरासर गलत हो नि। विश्व सम्पदा क्षेत्रमा तपाईँको सम्पदा ऐन विपरीत यसरी त लेख्न पाइँदैन।
हजुर, तपाईँले यत्रो समयदेखि 3-4 महिनादेखि आवाज उठाउँदै आउनुभएको थियो, अहिले काठमाडौँ महानगरपालिकाले यसलाई भत्काइदिएको छ।
यही हजुर हजुर
पक्कै पनि अब कम होला हामी आशा गर्न सक्छौँ।
हजुर
यो काठमाडौँ महानगरपालिकाको कामलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, काठमाडौँ महानगरपालिकालाई म धेरै सराहना गर्छु होइन।
हजुर
मैले आफै व्यक्तिगत रूपमा पनि मेयर साहबको उहाँ स्वकीय सचिवलाई मैले फोन गरेर पनि यस्तो भइरहेछ है भनेर भने, उहाँहरू एकछिन आएर हेर्नुभयो अनि वडाको रोहबरण गरौँला भनेर फर्केर जानुभयो होइन।
हजुर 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 हजुर, वडा सदस्य सर हुनुहुन्छ, सुरेश सर हुनुहुन्छ हाम्रो साथमा।
श्रेष्ठ।
सर नमस्कार।
नमस्कार हजुर।
खासमा यहाँ के भइरहेको छ?
खासमा यो के भने हाम्रो यो विश्व सम्पदा क्षेत्रमा परेको यो जुन चाहिँ क्षेत्र हो, यहाँ अनधिकृत रूपमा हाम्रो टिबेटन समुदायले चाहिँ अब विकृति फैलाइरहेको जस्तो यो हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ नि।
हजुर हजुर
यो हाम्रो न त वडा कार्यालयसँग सम्पर्क गरेको छ, न त पुरातत्व विभागसँग स्वीकृति लिएछ।
हजुर
बिना स्वीकृति उनीहरूले आफ्नो ढङ्गले आफ्नो मनपरी उसमा उहाँहरूले चाहिँ यो अनेक विकृति फैलाएको भएर हामीले बाध्यता भएर बस भएर आज चाहिँ हामीले यो भत्काउनु परेको अवस्था आएको छ।
हजुर, भनेपछि यो कति महिनादेखि यस्तो भइरहेको थियो सर?
यो वर्षौँदेखि भएको थियो, यो वर्षौँदेखि नै हामीले उनीहरू ताकेता गर्दा भन्दा भन्दा उहाँले अटेरी त उहाँहरूले आफ्नो लिएर आफ्नो भाषाको नेपाली भाषा पनि नबुझ्ने होइन, उहाँहरू आफ्नै प्रकारले गएको हुनाले हामीलाई चाहिँ बाध्यता भएर आज भत्काउनु परेको हो।
वर्षौँदेखि नै भएको थियो? हजुर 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 हजुर
यो पुरातात्विक क्षेत्रमा जो कोही मान्छेले जथाभावी किसिमले अतिक्रमण ठाउँ अतिक्रमण गरी जे पायो त्यही बनाएको हुनाले त्यसलाई हामीले भत्काउँदैछौँ।
हजुर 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 हजुर, त्यही त, यहाँ त बस्ने ठाउँदेखि लिएर सामानहरू राख्ने ठाउँ अनि मन्त्रहरू लेखेर जथाभावी टाँस्ने भएछ नि त यहाँ त खासमा।
यो टाँसिरहेको छ, के टाँस्यो पनि थाहा छैन, मन्त्र हो कि के हो त्यो भाषा पनि थाहा छैन, नेपाल सरकारले मान्यता दिएको लिपि हो कि होइन पनि थाहा छैन, के लेख्यो थाहा छैन।
हजुर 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 हजुर
कुनै काम गर्नुको लागि यस्तो पुरातात्विक क्षेत्रमा कुनै काम गर्नुको लागि त स्वीकृति लिनुपर्छ, यो स्वीकृति छैन।
हजुर हजुर हजुर
हामीले उहाँले पटक पटक स्वीकृति दिनुको लागि मौखिक रूपमा धेरै भनिसक्यौँ, फिल्डमै आएर पनि धेरै पटक बोलिसक्यौँ, तर उहाँले त्यस्तो केही नगरेपछि हामीले यो गर्नु पर्यो।
हजुर हजुर। त्यही त अहिले त महानगरपालिकाले सानो सानो संरचना बनाउनु पनि स्वीकृति नलिकन बनाएको संरचनालाई डोजर लगाइदिन्छ, भत्काइदिन्छ। यहाँ त यस्तो भइरहेको रहेछ होइन?
यो अहिले तत्कालै भएको चाहिँ होइन, यो धेरै वर्ष भइसक्यो।
हजुर हजुर
हामीले धेरै वाच गरिरहेको हो, उहाँले चाहिँ सम्झाएको पनि हो।
हजुर हजुर
त्यति गर्दा गर्दै पनि नतिरेपछि हामीले भत्काउनु पर्ने अवस्था आयो, डोजरै हाल्नु पर्यो,
हजुर। अहिले लास्टमा आएर डोजरै हान्नु पऱ्यो होइन? अब यसो गरेपछि पक्कै पनि यो रोकेला त।
अब रोक्नै पर्छ। अब यहाँ त के छ भने नि, यहाँ हामी महानगरपालिकाले हेरिरहेको छौँ, पुरातत्व विभागले हेरिरहेको छ, यहाँ त अभियन्ताहरू पनि धेरै छन्, टोलवासी पनि धेरै छन्, उहाँहरू सबैले पनि अब के गर्छ भन्ने कुरा वाच गरिरहेको छ।
हजुर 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 हजुर।
त्यसैले अब सायद बनाउन पाउँदैन, बनाउन सक्दैन होला
पक्कै पनि हामी आशा गरौँ यसरी जुन धार्मिक अतिक्रमण भनेर सबैले भनिरहनु भएको छ, यसरी चाहिँ विभिन्न किसिमका लिपिहरू यसरी लेखेर जथाभावी त्यो पनि विश्व सम्पदा क्षेत्रमा यसरी टाँसिएको छ।
एकदम।
तपाईँले यस्तो पाउनु भएर अब अहिले तपाईँ यहाँ फिल्डमै आउनु भएको छ, यो किसिमको गतिविधिलाई रोक्दै हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ?
हो, अब अहिले भर्खरकै कुरा, लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा सूचीबाट हटाउने भनेर थ्रेटिङ दिइरहेको छ, भर्खरकै कुरा।
हजुर हजुर हजुर
लुम्बिनी जस्तो ठाउँले त्यसो थ्रेटिङ दिइसक्यो भने त यहाँ पनि यही कुराहरू आउँछ।
हजुर हजुर।
यस्तो विकृतिले गर्दाखेरि त यो पनि आउन सक्छ।
पक्कै पनि।
त्यसैले हामीले अहिले समयमा सतर्क भएनौँ भने भोलि यो पनि विश्व सम्पदा सूचीको खतरा लिस्टमा पर्छ अथवा यहाँबाट हट्न सक्छ।
हजुर। हट्न सक्छ।
त्यसैले अब चाहिँ सबैजना जागरुक, हामी हरेक नेपालीहरू जागरुक हुनुपर्छ।
हजुर हजुर
अनि यतिखेर चाहिँ महानगरवासीहरू, टोलवासीहरू, विभिन्न अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू सबै सक्रिय हुनुहुन्छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब सायद यस्तो विकृति नहोला भन्ने आशा गर्न सकिन्छ।
हजुर। हुन्छ, हजुरलाई धेरै धन्यवाद।